कैलालीका किसानलाई यस वर्ष धान बिक्री गर्न निकै समस्या भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको खरिद डिपोमा धान बिक्री गर्न किसान 5 दिनसम्म लाइन बस्न बाध्य छन्। धान काटेर गहुँ छर्ने तयारीमा रहेका किसान धान बिक्रीका लागि बिक्री केन्द्रमा लाइन बस्नु परिरहेको छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कैलालीमा कार्तिक 11 गतेदेखि मात्र धान खरिद सुरु गरेको थियो। ढिलो गरी खरिद सुरु भएपछि कम्पनीका विभिन्न डिपोहरूमा अहिले किसानको ठूलो भिड लागेको छ। निजी गल्लाहरूले निकै कम मूल्यमा धान खरिद गरेपछि किसानहरू सरकारी खरिद सुरु हुने समय कुरिरहेका थिए। सरकारी खरिद सुरु भए लगतै किसानहरू बोरामा धान बोकेर डिपो पुगेका छन्। तर पालो पाउनका लागि उनीहरूलाई 3 देखि 5 दिनसम्म लाइनमा बस्नुपर्ने बाध्यता छ।
म त लगभग 2 दिन भइगयो, 2 दिन भइसकेको छ। धान त 2.5 बिघा लगाउँछु, तर पालो आएको छैन। यत्रो भिड छ यहाँ। पल्लेदारको अलि समस्या छ, पल्लेदार छैनन्। पल्लेदार भइदिएको भए त छिटो हुन्थ्यो।
कैलालीको अधिकांश भूभाग तराई क्षेत्रमा पर्ने भएकाले यहाँको मुख्य आम्दानीको स्रोत विशेष गरी धान बाली हो। वर्षभरि खेतमा पसिना बगाउने किसानका लागि धान बेच्नु केवल व्यापार होइन, परिवारको जीविकोपार्जनको आधार हो। तर धान बिक्रीमा ढिलाइ हुँदा उनीहरूको आर्थिक अवस्था प्रभावित भएको छ। खेतमा नयाँ बाली लगाउनका लागि रकम समेत अभाव भएको किसानको गुनासो छ।
धान बेच्न त 4 दिन कुरेको, 17 गतेदेखि ल्याएर आएको, आज 31 गते भइहाल्यो। अनि ल्याउँदाखेरि पनि साँझ राति यहाँ बस्नुपर्छ, अनि बिहान एकचोटि नास्ता खाएर फेरि आउनुपर्छ। यता हेर्न, अनि पालो कसैले अगाडि तौलेर गएको नि, हिजो आएको नि हामीले तौलिनु पाएको थिएन। अनि अहिले नम्बर आएको छ, अहिले पनि पालो ढिलो आएर। अब यहाँ आफ्नै गाउँको छ भनेर हो कि के कस्तो त्यो पनि थाहा छैन। अनि यता खाद लिन जाँदाखेरि पनि लाइन लाग्नुपर्छ, झगडा गर्नुपर्छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कैलालीमा भजनी, मोहनपुर, सत्ती, गौरीगङ्गा, जोशीपुर र टिकापुर गरी 6वटा उपकेन्द्र मार्फत धान खरिद गरिरहेको छ। तीमध्ये भजनी, गौरीगङ्गा, जोशीपुर र टिकापुरमा अहिले सबैभन्दा बढी किसानको भिड छ। किसानको चाप बढेसँगै कम्पनीले खरिद केन्द्रमा थप काँटाको व्यवस्था र कर्मचारी सङ्ख्या वृद्धि गरेको दावी गरेको छ।
त्यहाँ 2-3 किलोमिटरसम्मको लाइनहरू पनि देखेँ होइन। त्यो देखिसकेपछि मैले एउटा चाहिँ हामीले एउटा काँटाहरू सञ्चालन गरेको ठाउँमा दुईटा काँटाहरू कर्मचारीहरू पनि थप गर्ने कामहरू पनि हिजो मैले चाहिँ त्यो कुराहरू गरेको छु र आजबाट हामीले सबै ठाउँमा दुई दुईवटा काँटा अनि स्टाफहरू पनि एक्स्ट्रा हामीले लगाएर एउटा हामीले त्यसलाई लोड कम गर्नको निम्ति त्यसरी काम गरेका छौँ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यस वर्ष सुदूरपश्चिम प्रदेशभर 35,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको छ। तर यो परिणाम प्रदेशमा उत्पादन हुने धानको तुलनामा अत्यन्त न्यून छ। कैलालीमा धान खरिद चुस्त बनाउनु पर्ने भन्दै किसान महासंघ सुदूरपश्चिम महासंघले जिल्ला प्रशासन कार्यालय कैलाली मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएको छ। कैलालीबाट शङ्कर बोहराको रिपोर्ट।